सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। हामी संसारका होइनौँ। पहिलो यूहन्ना 2:12-17। हेर्नमा सुन्दर, खानमा रहर लाग्दो र परमेश्वर जस्तै हुन्छ भनेर अदनको बगैँचामा शैतानले हव्वालाई बहकाएर परमेश्वरको विरुद्धमा पाप गर्न लगाएको थियो। आजको संसारमा पनि शैतानले हरेक उमेरका मानिसहरूलाई बहकाएर पापमा फसाउने कोसिस निरन्तर गरिरहेको छ। आजको वचनमा पनि प्रेरित यूहन्नाले यही कुरालाई प्रकाश पारेका छन्। बालकहरू सजिलो गरी आँखाको अभिलाषामा र देखिएका कुराहरूमा फस्दछन्। जवानहरू शारीरिक अभिलाषा र वृद्धहरू जीवनको सेखीमा सजिलो गरी फस्दछन्। यी सबै अभिलाषाहरू शैतानबाट र संसारबाट आएका हुन्। हामीले याद गर्नुपर्ने कुरा आज्ञा पालन हो। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यहाँ संसार शब्दले साधारण अर्थमा दुष्टको राज्य र पापको संसारलाई जनाउँदछ। याकुब 4:4 पनि यही कुरालाई जोड दिएको छ। संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। संसार बितेर जाँदछ, तर परमेश्वरको इच्छा पालन गर्ने अन्तसम्म रहँदछ। के हामीले चाहेको कुरा अनन्तको जीवन नै होइन र? आज हाम्रो अगाडि धेरै कुराहरू छन्, तर ती कुराहरूले हामीलाई अनन्त जीवनमा पुर्याउँदैन। त्यसकारण हामीलाई अनन्त जीवनमा पुर्याउने कुराहरूका पछि हामी लागौँ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।